नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। आफूलाई निर्मला पन्त हत्या प्रकरणको प्रत्यक्षदर्शी बताउने नवराज अर्याललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छाडेको छ। उनले दिएको टेलिभिजन अन्तर्वार्ता बारेमा सोधपुछ गरेर परिवारलाई जिम्मा लगाइएको ब्युरोका एसपी होबिन्द्र बोगटीले बताएका छन्। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। अर्याललाई उनकी छोरीले जिम्मा लिएकी हुन्। करारको जागिरबाट 2077 मा लाइसेन्सको कारण बर्खास्त गरेपछि उनी विचलित भएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। लाइसेन्सका कारण आफूले दुःख पाएको उनले अन्तर्वार्तामा समेत उल्लेख गरेका छन्। अर्याल तत्कालीन खानेपानी मन्त्री बीना मगरको चालक थिए। सो क्रममा अर्यालले कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भएको आफूले प्रत्यक्ष देखेको पत्रकार ऋषि धमलासँगको टेलिभिजन अन्तर्वार्तामा दावी गरेका छन्। तर उनको दावी पुष्टि नभएको केन्द्रीय अनुसन्धान ब्युरोले बताएको छ। उनले घटनामा संलग्न भएकाहरूको नाम समेत आफूले बताउने भन्दै बताउने विभिन्न प्रयास गरेपछि भेट्न नदिएको बताएका छन्। तर प्रहरीले उनले भनेका नामहरू घटनासँग सम्बन्धित नरहेको बताएको छ। अर्यालको भनाई कतैबाट पनि पुष्टि नहुने भन्दै प्रहरीले मिडिया देखेर त्यस्तो कुरा बोलेको बयानका क्रममा बताएका छन्। यो प्रकरणमा अन्तर्वार्ता लिने पत्रकार ऋषि धमलासँग पनि प्रहरीले सोधपुछ गरेको थियो। त्यस क्रममा अन्तर्वार्ता हटाउने सहमति भएको प्रहरीले बताएको छ। आफूले निर्मलाको बलात्कार हुँदै गरेको देखेको बयान दिएपछि प्रहरीले अर्याललाई बोलाएको थियो। प्रहरीले उनकी श्रीमतीलाई समेत बोलाएर अर्यालको पृष्ठभूमिबारेमा सोधपुछ गरेको थियो। त्यस क्रममा जागिरबाट निकालिएपछि उनी विक्षिप्त भएको खुलेको प्रहरीको भनाइ छ। अन्तर्वार्ता बाहिरिएपछि संवेदनशील कुराहरू प्रसारण हुँदा आम मानिसमा गलत सन्देश जाने भन्दै कसैले दावी गरेकै आधारमा प्रकाशन प्रसारण नगर्न पनि सीआईबीले अनुरोध गरेको छ।